माइती घरमा आउनु भएको थियो होइन, हर्क साम्पाङको पनि कार्यक्रम थियो। तपाईँलाई चाहिँ यहाँ हर्क साम्पाङका कार्यकर्ताले लखेट्यो, खास किन, के भएको थियो खास भनिदिनुहोस्।
खास भएको कुरा के भन्नुहुन्छ भन्दाखेरि म अब क्यापै लाग्यो गर्मी भयो सर, हामी खोल्यो ठिक छ।
ल ल, Okay okay.
हिजो के भयो भन्दाखेरि उहाँले उहाँहरूको कार्यक्रम त्यहाँ साइडमा आफ्नो ठाउँमा भइरहेको थियो, त्यो उहाँहरूको राइट हो, पाउनुहुन्छ। यो त्यही पनि काहीँ न्याय नपाए माइती घरमा आउनु भन्ने हजुरलाई पनि थाहा छ नि त होइन।
पाउनुहुन्छ। हो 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 हो,
उनीहरू आफ्नो हिसाबले आए, प्रोग्राम गरे, त्यसमा मलाई केही पनि छैन, आपत्तिजनक छैन।
गरे।
तर उहाँ एउटा दाइले हिजो इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो हो, त्यसमा मैले सुनिरहेँ दुई चारवटा कुरा, राम्रो बोल्ने त सपोर्ट गर्नुपर्छ, राम्रो भनिदिनै पर्छ, होला हो भन्नुपर्छ।
अँ, हो, अँ, हो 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 हो।
त्यसपछि उहाँले बालेन सरको कुरा निकाल्नु भयो, अहिलेको स्थिति कुरा गर्नुभयो। मलाई अलिकति भित्रैबाट अलिकति गलत भयो क्या हो यो चाहिँ, यो म्यासेज गलत भन्नुभयो उहाँले भनेको मलाई धारणा पऱ्यो। उहाँले त उताको कुरा गर्नुभयो नि त, अर्कोको साममा कुरा गर्नुभयो।
अँ, अँ,
अनि यता बालेन त लुपेरले उसले बेचेरै महँगी भएर दुनियाँ गएर त्यो हाम्रो अलग पार्ट छ, मलाई चित्त बुझेन सर। अनि मलाई चित्त नबुझेँ, म सर लक्क आएँ, त्यहाँबाट आएँ, मैले यहीँबाट एउटा पुलिसको निकालेर बालेन सर जिन्दाबाद साथीमा हालेर मैले यहाँ देखाएको, यो हजुरले पनि देख्नुभएको कुरा हो।
अँ, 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 अँ,
त्यति बेला 5-7 मिनट त्यो दाइले इन्टरभ्यू लिनु हजुरले लिनुभएको हो।
अँ,
त्यसपछि मैले पम्पलेट यसरी देखाएको थिएँ, त्यो कुरा नै हजुरलाई थाहा होला।
अँ,
अनि उहाँ दाइले पछि के भन्नु 5-10 मिनटपछि चाहिँ अनि मेरो पम्पलेट देखाएर चाहिँ मलाई के भन्नु, तपाईँहरूले सोध्नुभयो, तपाईँ चाहिँ हर्क दाई भन्नुहुन्छ, साम्पाङ भन्नुहुन्छ, श्रम संस्कृति पार्टी भन्नुहुन्छ, तपाईँको प्रति त बालेन जिन्दाबाद भन्ने छ, यो के हो भन्ने कुरा गरेँ। उहाँले चाहिँ के भन्नु भन्दाखेरि मेरो पनि त अधिकार हो नि, राइटलाई राइट, मैले बालेन सर राइट भन्न पाउँदिनँ, सबै पाइन्छ नि, आफ्नो हाम्रो अधिकार हो नि त।
अँ, अधिकार हो।
उनीहरूले गरेको, उनीहरूले कार्यक्रम गरेको ठाउँमा विरोध गरेर गएको होइन। म त साइडमै बसिरहेको थिएँ, इन्टरभ्यू दिँदै दिँदै मलाई पचेन, म त गोली खाएको केटा, घाइते खाएको, रगत बगाएको केटा हो नि त, त्यस्तो झोली पारेर आएर गर्न आएको होइन सर हामी।
अँ, अँ,
त्यसपछि देखाउने क्रममा आएपछि एउटा व्यक्ति निलो कोटवाला लाउनु हुन्थ्यो, त्यो दाइ चिन्दिनँ मैले, उसले ल्वात्त मेरो हातमा पम्पलेट खोज्नु भयो, यो हजुरले पनि देख्नुभयो होला है।
अँ, देखेको।
इस्यु यति हो। त्यसपछि त्यहाँ गएपछि अनि हामीले त्यहाँबाट मसँग दुई चारजना थियो, मेरो साथीभाइ साइडमा थियो, अलग कुरा भयो, म एक्लै थिएँ। पम्पलेट खोजेपछि मलाई रिस उठ्छ नि सर, के गर्छ उहाँसँग मेरो हाम्रो एकछिन तनाव भयो, किन खोजेर मलाई साथ पनि दिनुभयो। त्यसपछि गएर उहाँको आएर यहाँ आएर अब मैले अब ए बाबा राम्रो सरकारलाई राम्रो काम गर्नलाई गर्न पाउँछु भनेर मैले पाउँदिनँ सर, पाइन्छ नि त।
अँ,
उसले उसको काममा मैले विरोध गर्दैन, तेरो यस्तो भनेको होइन नि त। मैले आफ्नो इन्टरभ्यू तपाईँ लिनु भने मैले दिन पाउँदिनँ, यो कुरा पाउँछु नि त। त्यत्तिकै मलाई उहाँहरूका त्यो झोले कार्यकर्ता छन् नि, कति पैसा खाएर के बिकेर आएको त्यो त मलाई थाहा छैन, तिनीहरू पैसैको लागि आएको ती घाँसहरू, पैसाले कति पैसा दिएर आएको त तिनीहरू यहाँका मान्छे हुन्।
अँ,
आज म यहाँ बसेको 14-15 के अरे 10-11 महिना हुन लाग्यो, मलाई एक दिन जेठो मान्छे हजुर सबै चिन्नुहुन्छ, पुलिस पर सबै चिन्नुहुन्छ। म झोले होइन, कसैको पार्टी कसैको पनि होइन, तर उहाँले बोलेको म चित्त बुझेन। ए बाबा मैले के भने ठिक छ, अहिलेको बालेन प्रधानमन्त्री हुनुहुन्छ, उहाँले 100 दिन टार्गेट छ, हामी बोल्न मिल्दैन, यो ठाउँ ठाउँमा छ, 100बाट एक दिन तलमाथि गएपछि भोलि हामीले यो सडकबाट सञ्चालन चाहिँ जान सकिन्छ नि त। मेरो भनाइ त यति थियो कि। त्यसपछि उहाँले त्यही यो झोले कहाँबाट के आएर के आएर, ए बाबा तिमीहरू जस्तो झोले हो भने त काठमाडौँमै घर हो, तिमीहरू झोले पैसा खाएर आएको होइन भाइ, हेर सत्यलाई साथ दिन्छु, हर्कलाई नराम्रो भन्दिनँ, काम गर्नुहोस् उ गर्नुहोस्, तर तपाईँ धेरै उफ्रिनु भयो क्या, काम गर्नु न बरु त्यो धेरै धेरै काम छैन, बोलेर काम छ छैन नि त। तपाईँले बाँसको पुल बनाउनु भयो, पैसा उठाउनु त आउनु छ। ए बाबा तपाईँले त्यस्तो गर्नुपर्ने छ भने त मैले के भने सरकारले अहिले भर्खर हाम्रो बजेट निस्केको छ नि होइन, मेरो पश्चिमी ठाउँमा यसो यसो समस्या छ, मेरो ठाउँमा यति बजेट हालिदिनुपर्छ भनेको त संसद त पुग्थ्यो होला नि त यो कुरा, होइन र? अनि अर्को कुरा, अमेरिकाबाट मान्छे आछन्, जापानबाट आछन्, कोरियाबाट आछन्, के गर्न हर्क साम्पाङलाई साथ दिन, संसदको पार्टी दिन आइदिए, 2 महिनाको 1.5 महिनाको छुट्टी हो। त्यसपछि भ्युज बनाए, कमेन्ट ए यहाँहरू डाँडा काँडा खिचेर भिडियो बनाएर युट्युब गरेर दुनियाँ गरेर अगाडि बढ्न उनीहरू बढे, 1-2 दिनको लागि बढायो हो नि त। तपाईँलाई एउटा कुरो सोध्छु, अहिले काम गर मानव यसलाई मेरो कुरा गरौँ, मैले अहिले कमाएर रहेन, मेरो घरमा आगो बल्दैन, बालबच्चा पाल्न सकेको ठिक छ, ठिक छ। उसको त्यहाँ श्रम गर्ने मान्छेले बिहान कमाएर बेलुका खाने मान्छेले त्यसलाई दिन रात त्यहाँ श्रम गर्न सक्छ? त्यसलाई कसले दिन्छ? उसको पहिला कसले पाल्छ त? श्रम कस्तो गर्ने, कति दिन गर्ने? श्रमै न श्रम मात्र गरेर सरकारले भात दिन्छ त? त्यो बच्चालाई पढाउँछ? पढाउँदैन नि। मैले भन्ने चाहिँ यो हो क्या उहाँलाई, एउटा तपाईँको समस्या छ भने तपाईँ सरकारले अहिले यत्रो निकाल्छ, एउटा विज्ञप्ति निकाल्नु, त्यसपछि मेरो ठाउँमा यसो यसो समस्या छ, त्यसको लागि चाहिँ हजुरले यति चाहिँ हालिदिनु पऱ्यो है बजेट, म यो काम गर्छु भनेर काम अगाडि बढायो, उहाँ सम्पूर्ण जनताले साथ पनि दिन्थ्यो होला। तर ऊ संसदमा आउने खालि विरोध गर्ने होइन, यसो गर्ने उसो गर्ने, हाजिर हेरेर, ए बाबा प्रधानमन्त्रीको हाजिर हेरेर अझ रेकर्ड थाहा छ कसैलाई? थाहा छ हजुरलाई? थाहा छ? लेफ्ट ह्यान्ड स्कुल जाहिर खान गए पनि फिङ्गर प्रिन्ट हान्नुपर्छ उसको। अब प्रधानमन्त्रीको फिङ्गर प्रिन्ट खोज्ने, उसको खोजौँ न त, होइन त?
तपाईँलाई म एउटा क्वेसन सोध्न चाहन्छु।
हजुर
तपाईँ हर्क साम्पाङको कार्यक्रममा चाहिँ बालेनको ब्यानर लिएर उभिनुको कारण के थियो बताउनुहोस्।
मलाई उहाँले जुन शब्द बोल्नुभयो नि, त्यो शब्द
के शब्द बोल्यो हर्क साम्पाङको दल पार्टीहरूले?
बालेनको विरुद्धमा उहाँले बोल्नुभयो थियो, बालेनले यस्तो उस्तो भयो।
के सरकारलाई खबरदार गर्नु के विरोध बोल्यो भनेर तपाईँ बालेनको चाहिँ पम्पलेट लिएर चाहिँ त्यो कार्यक्रममा चाहिँ उभिनु तपाईँलाई अलिकति लाज लागेन?
होइन होइन, सुन्नु सुन्नु सुन्नु, तपाईँको लाज शरम आफ्नो गरिदिन्छु हो, मेरो पनि त अधिकार छ होला नि, राइटलाई राइट भन्नु पाउँछु होला नि त सर, मैले पनि पाउँछु। सुन्नु सुन्नु,
तपाईँले राइटलाई राइट भन्नु पाउनुहुन्छ, गलतलाई गलत भन्नु पाउनुहुन्छ, तर ऊ पनि त नेपाली जनता हो नि त, ऊ पनि दल पार्टीबाट आएका हो नि।
पाउँछु हो,
सरकारलाई खबरदार गर्नु के उनीहरूले गलत गर्यो?
भएन पाउँछन्।
आज बालेनको सरकारमा हत्या हिंसा मर्डर भइरहेछ, यो विषयमा तपाईँ के बोल्नुहुन्न? अनि तपाईँ बालेन सरकार भयो भन्दैमा बालेनको जय जयकार गर्नु तपाईँलाई कसले अधिकार दियो?
ल सुन्नुहोस्, अब तपाईँले भन्नुभयो नि हत्या हिंसा कहाँबाट भयो त?
किन हिजो भर्खर नेपाली बुढोले आफ्नो श्रीमतीलाई दिन डाँडे चक्कुले घोपेर मारेको थियो, काण्ड देख्नु भएन?
ए बाबा, त्यो त देखि मोबाइल सुन, देखि नेपालमै छु त कहाँ देख्नु म हेर सुन्नु न।
तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यो विषयमा बोल्नु पर्दैन।
ए बाबा,
बालेन सरकारको कानुनमा, बालेन सरकारमा चाहिँ यस्तो घटना चेलीबेटीको दिन डाँडे किन भयो?
यो किन भयो भन्ने कुरा त अब हजुर आज उहाँको श्रीमती भनेको नेपाल आर्मीमा हुनुहुँदो रहेछ, उहाँ भनेको अब जिमर या हट्टाकट्टा देख्नुभयो होला, अब कहाँ के अब भनौँ भने त अर्को कुरो होला। मैले उसको विरोध पनि गराएँ होइन, राम्रो काम गरेर पुरो संसद के अरे
यदि त्यो घटनामा तपाईँको श्रीमती परेको भए तपाईँ चुप लाएर बस्नुहुन्थ्यो?
यस
बालेनको ब्यानर लिएर यहाँनिर जय जयकार गर्नुहुन्थ्यो माइती घर मण्डलमा?
अब के त बालेनले मार भनेर त्यसलाई गरायो त?
खै न्याय पाएको त होइन। बालेनको ब्यानर लिएर आउनुको कारण के थियो? तपाईँलाई कसले परिचालन गर्यो भन्नुहोस्?
म त खुद कसै परिचय गरेको होइन।
खै त आज तपाईँको हातमा ब्यानर छैन त।
ए बाबा, बिहान के नाटक गराउनु ब्रदर यार, चित्त नबुझ।
जब हर्क साम्पाङको पार्टीहरू आउँदाखेरि चाहिँ तपाईँ चाहिँ त्यो आन्दोलनमा चाहिँ कार्यक्रममा चाहिँ ब्यानर लिएर उभिने, जब हर्क साम्पाङको कार्यक्रम सिधेपछि चाहिँ गइसकेपछि तपाईँ चुपलाप के हो?
हामी भोलि आउँछौँ, भोलि लिएर आउँछ तपाईँको जब भोलि दिन्छु कम्प्लेन लिएर अगाडि यहीँ बसेर दिन्छु तपाईँलाई म कुरो के हो कसो भन्ने कुरा, मूल्य वृद्धि सीमाको विषयमा र तपाईँलाई रेप मर्डर जुन केस गर्नुभयो नि त्यसको विषयमा हामी भोलि बोल्दैछौँ, हामी भोलि आउँछौँ, त्यतिखेर सम्पूर्ण जब तपाईँलाई दिन्छु म यसको कुरा चाहिँ सर। अरू चाहिँ त्यो मर्डर कसले मार्यो स्वास्नी मार्यो भने
तपाईँको बालेन सरकारलाई बुझाउनुहोस् न, हामी आम नागरिकलाई बुझाएर के न्याय पाउँछ पीडितहरूले?
पाउँदैन। तर
अनि तपाईँ मलाई दिनुको अर्थ के हो, कारण के हो? के म सरकार हो?
अर्थ तपाईँले त ठाउँमा पुऱ्याउनुहुन्छ नि ब्रदर यो कुरा त। म के भन्छु भने सुन्नु न, काम बन्दैछ, कस्ता कस्ता कामलाई सब
मेन तपाईँको समस्या के हो बताउनुहोस्।
मेरो समस्या जेन्जी भाइहरूलाई जति पनि जेन्जी भाइहरू चौकीमा छन् नि अहिले तत्काल रिहा गर्नु पर्यो हो। जति पनि घाइते परिवारमा आगोबाट एकजना कमाएर खान नसक्ने क्यापेसिटी व्यक्ति छन् नि, उहाँहरूलाई महिनाको एटलिस्ट 15-20 हजार रुपियाँ त्यो पनि दिनु पर्यो, उसको बच्चा बच्ची त्यो पनि
खै त त्यसको ब्यानर लिएर त्यहाँनिर आन्दोलनमा आउनुभएको तपाईँ?
आउँछौँ हामी, भरे भोलि आउँछौँ।
कति महिना भइसक्यो त्यो निर्दोष युवाहरूलाई चाहिँ थुनेर राखेको?
थुनेको आज 8 महिना लाग्यो हेर्नुहोस्।
8 महिनामा एक दिन पनि तपाईँ ब्यानर लिएर यहाँ उभिनु भयो?
कसको
यो सरकारको न्याय दियो भनेर यो युवाहरूलाई तुरन्त रिहा गर भनेर चाहिँ ब्यानर लिएर उभिनु भयो तपाईँ?
मैले यही सुन्नुहोस्, 19 जनाको नाम लिस्ट लिएर त्यो नौला खाएको मान्छे लिएर उसमा पुस देखाउने मान्छे मैले हजुरलाई नै मैले यहीँ देखाएको होला।
होइन, हर्क साम्पाङको कार्यक्रममा ब्यानर लिएर उभिनेको कारण के हो?
हजुर ओके,
तपाईँलाई फेरि म त्यही रिपिट क्वेसन, हर्क साम्पाङको कार्यक्रममा तपाईँ बालेनको फोटो लिएर ब्यानर लिएर उभिनुको कारण के हो?
कि म पाउँदिनँ?
तपाईँ जेन्जीको माग मुद्दा उठाएर यहाँ माइती घर मण्डलमा आउनुभएको हो नि त। खोइ त आजसम्म त्यो जेन्जीका युवाहरू किन थुनामा?
त्यही त म त्यही भन्छु क्या, मैले सरकार अझ तपाईँले भनेको सही एकदम पोइन्टको गर्नुभयो। भाइहरू यस्ता छन्, त्यो साह्रै कुरो तपाईँको त भाइ अथवा कोही त्यहाँ ठाउँमा छ देखाएको छ है, कतिको त छोरो लास पनि छैन बास पनि कहाँ गयो छोरो? एउटा कुरा सुन्नु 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 त्यो
तपाईँहरू कस्तो अन्धभक्त हुनुहुन्छ? देशमा घटना घटिरहेछ, त्यो सरकारको विरोधमा चाहिँ एउटा पनि ब्यानर लिएर चाहिँ सडकमा आउनुहुन्न। अनि राम्रो कामको लागि चाहिँ सडकमा आउँदाखेरि तपाईँ चाहिँ बालेन सरकारको चाहिँ फोटो लिएर चाहिँ सडकमा विद्रोह गर्नुहुन्छ। तपाईँलाई अलिकति लाज शरम लाग्दैन?
ब्रदर, मैले कसैको विरोध गरेको छैन, कसैले नराम्रो भने होइन,
अनि हर्क साम्पाङको कार्यक्रममा तपाईँको बालेन शाहको ब्यानर लिएर जानुको कारण के थियो?
मलाई चित्त बुझेन नि, मैले आफ्नो बुझेन।
के चित्त बुझेन?
उहाँले जुन शब्द प्रयोग गर्नुभएको थियो नि यस्तो उस्तो पनि मेरो
उहाँ प्रतिपक्ष हुनुहुन्छ हर्क साम्पाङ, उहाँ जनताले चुनेर पठाउनु भएका संसद नेता हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ।
हजुर हो हुनुहुन्छ,
उहाँको कुरा सुनेन अनि सडकमा चाहिँ आवाज उठाउनु भइरहेको छ। तपाईँ सडक जनताको आवाज दबाउनुहुन्छ?
मैले दबाब छैन क्या त, कसैको दबाब छैन होइन, सहीलाई सही गलतलाई गलत भन्नुपर्छ।
खै त आज तपाईँको बालेनको जय जयकारको ब्यानर खै देखेन त।
ए बाबा, बिहान ल्याउँदा त्यहाँ हिजो देख्नु भएन, बिहान ल्याउँदा केमा झगडा मार्न त्यतिखेर खिच्नुभयो, त्यतिखेर जवाब दिनुभयो।
हिजो तँलाई डर लागेन?
म
हर्क साम्पाङको त्यत्रो कार्यक्रम थियो, त्यत्रो झुन्ड आएको बेलामा चाहिँ डर लागेन? आज कोही नहुँदाखेरि चाहिँ बालेनको फोटो लिएर उभिनुहोस् न, तपाईँलाई कसले रोकेको छ?
ए दाइ अरू त छैन, टी सर्ट लाएर आउँछु, त्यसपछि तपाईँको कुराहरूलाई म टी सर्टै बनाउन लागिरहेको छु, म घर भरे भोलि आउँछु।
तपाईँ अवसरवादी रहेछ।
ए कसरी अवसरवादी?
हिजोको दिनमा चाहिँ तपाईँलाई डर लागेन हर्क साम्पाङको टिमदेखि, अनि आज कोही नहुँदा चाहिँ ब्यानर लिएर आउनुपर्ने तपाईँको धर्मकर्म होइन?
आज पनि डर छैन दाइ, आज पनि डर छैन।
खै त
सुन्नुहोस् सुन्नुहोस् ल ठिक छ, तपाईँले भने ब्यानर ल्याउने कसरी ल्याउने भन्ने कुरा त सबै च्यानलले हुन्छ। सुन्नुहोस्, यहाँ पर्ने यहाँ राख्ने त्यत्तिकै मैले तपाईँलाई
होइन? हिजो नेपाली ब्रोले आफ्नो श्रीमतीको हत्या गर्दाखेरि तपाईँ एक शब्द बोल्नुभएको छ?
उहाँको त विषयमा थाहा नभई बोल्नु भएन नि त ब्रदर।
तपाईँ कुन दुनियाँमा हुनुहुन्थ्यो?
दुनियाँ त कुन यही दुनियाँमा सर यार, दुनियाँको रेकर्ड सबै कुरो मलाई थाहा हुन्छ।
अहिले देशमा चाहिँ बालेन सरकारको मात्रै लिपुले कालापानीमा चाहिँ भारतले चाहिँ कब्जा गरिरहेछ। खै त यो सरकारकोले त चुपचाप बसिरहेछ त।
रवि लामिछाने भारत भ्रमण जानुभयो, यो विषयमा केही एक शब्द बोल्नुभएको छैन। अनि तपाईँहरू चाहिँ किन मौन?
हामी यस्तो सुन है, अब म त अगाडिको कुरा यो अब उहाँले भन्नु, तपाईँले भन्नु सीमाको विषय कुरा गर्नुभयो, सीमाबाट सुरु गरौँ है त। सीमामा सुन्नुहोस्, हिजोसम्म के थियो भन्दा सीमा इन्डियाले चाहिँ हाम्रो भूमि मिच्याएको थियो भने सबैलाई थाहा छ।
भन्नुहोस्।
कालापानी लिपुले लिम्का दिएर इन्डियाले मिच्या भन्ने कुरो सम्पूर्ण जानकारी थियो होला। बालेनलाई पनि अगाडिको हिस्ट्री छ त्यो पनि थाहा होला। तर उसले के भन्यो, म जब मन्त्री भएर आएँ नि बल्ल मलाई यो कुरा थाहा भयो कि इन्डियाले मात्र नेपाल
यो पछि आउला, पहिला लिपुले कालापानीको बारेमा जानकारी गराउनुहोस्।
लिपुले कालापानी नेपालकै हो, नेपाली फिर्ता ल्याउनै पर्छ, एनआउ ल्याउनै पर्छ। बालेन सरकारलाई यहीँबाट भन्न चाहन्छु, नेपाली बरु शिर काट्न तयार छ, झुक्दैन, आफ्नो देशको भूमि एक इन्च पनि छोड्दिनँ पनि, दिँदैन दिँदैन, दिन पनि दिन्न भनेर हामी अगाडि बढ्छौँ। भोलि सक्नु उठ्यो भने त्यो अङ्कलले पनि गोली लिएर हिँड्न हामी तयार छौँ, हतियार लिएर मार्न मर्न तयार छौँ, तर सीमा आफ्नो देशको एक इन्च माटो पनि हामी दान दिनु हुँदैन।
यदि बालेन सरकारले गुमेका लिपुले कालापानीहरू चाहिँ फिर्ता ल्याउन सक्ने आँट छ भने भारतको जग्गा भूमिहरू चाहिँ नेपालमा आयो, नेपालकोमा भूभागमा पर्यो भनेर किन भाषणबाजी गर्नुभएको?
यस्तो ल ठिक छ, त्यो भाषणमा पनि गर्नु पाउनु भयो, ठिक छ। त्यो बालेनले कस्तो यो टिट फर ट्याट, बुझ्नेलाई खुर्पा नबुझ्नेलाई घाँस है, एउटा कुरा त्यही त म बुझाइदिन्छु हजुरलाई।
बुझाउनु नि त तपाईँ, सेकेन्ड बालेन बनेर बुझाउनुहोस्।
सुन सुन ल ठिक छ। पहिलो कुरो सीमाको विषयमा हामी सम्पूर्णलाई मैले अघि नै भने, हामीले नेपालीले मात्र मिच्याछ भन्ने कुरा भयो यो हो।
किन भन्यो बालेन शाहले संसदमा रोस्टरमा उभिएर
ए बाबा, उसले त्यसै त बोलेन होला। हजुर त्यो ठाउँमा जानुभयो, देख्नु भएको छ पत्रकार उहाँ गएर एउटा कुरा एकछिन म यहाँ छु, नेपाल छ, यो आँगन क्रस गर्यो, मैले खेती गरेको छु 10 कट्ठा 20 कट्ठा हो। इन्डियाले पनि के छ, इन्डिया बोर्डर त्यहाँ छ, यहाँ आएर बसेको छ। के भने कि तेरो देशको भूमि फिर्ता लैजा, हामी नेपाली यता ल्याइदिए, कि हाम्रो कालापानी फिर्ता गरेर म तेरो फिर्ता गर्छु। त्यही भएर उहाँ लग्छ।
के बालेनको सरकार नेपालमा पहिलो सरकार हो? यो बालेनको सरकारको पहिला विगतका सरकारहरू थिएन? विगतका सरकारले बोल्नु नसक्ने शब्द चाहिँ बालेन सरकार हुने बित्तिकैमा बोलिदिने, यो देशमाथि विश्वासघात हो कि होइन?
त्यो त हिम्मत हो, हिम्मतीवाला केटाले बोल्ने हो। सुन्नु, हिजो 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 त्यो सुन्नुहोस्, एक त्यो होइन, त्यो होइन, त्यो होइन।
देश चाहिँ भारतमा विलय गर्दा हिम्मत हो, तपाईँलाई गर्व लाग्छ। देश विलय हुँदा तपाईँलाई गर्व लाग्छ। नेपालको पहिचान मिटाउँदै गर्दामा तपाईँलाई गर्व लाग्छ।
नेपाल कुनै पनि हालतमा नेपाल हुँदैन, नेपाली पनि गोर्खालीले बनाएको देश हो। सुन्नुहोस्, हामीलाई एक इन्च पनि चाहिँदैन, एक इन्च अर्का भूमि पनि लिँदैन, दिँदैन, दिँदैन। तर हिजोको सरकारले के गर्यो तपाईँलाई थाहा छ? बेच्ने यिनीहरू नै होइन, माओवादी, एमाले, काङ्ग्रेस, हजुर सबै थाहा छ, कसले बेच्यो, सीमा कहाँ बेच्यो, कसरी बेच्यो, कसरी महाकाली सन्धि गर्यो भन्ने कुरा तपाईँलाई पनि थाहा होला नि त। अहिले युगलाई गर्ने बित्तिकै थाहा हुन्छ।
विगतका सरकारले बेचेको छ भने यो वर्तमान सरकारले त फिर्ता ल्याउनलाई त पहल गर्नु पर्थ्यो नि। के विदेशीको भूमि हाम्रो नेपालमा प्रवेश गरेको छ भने यसरी फिर्ता ल्याउने, नेपाली जनतालाई दिनमै रात बनाइदिने?
बास त्यही भएर त सुन्नु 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 सुन्नु, त्यो होइन, त्यो सुन्नुहोस्। बालाले के भनेको छ, इन्डिया पनि राखौँ, हाम्रो त्यो बेला सरकार पनि राखौँ, हो, चाइना पनि राखौँ, हामी टेबल टक गरौँ न बाबा, दुधको दुध पानी पानी त त्यही हुन्छ त। हामीले सर के लडेर काटेर हुने गर्छ नि, लड्न त हामी सक्दैनौँ नि हो। एउटा कुरा हाम्रो देशको हतियार भनेको त के अरे, के हाम्रो उहाँको के अरे
सकियो कि छ? अनि त्यो मिटिङमा तपाईँ पनि उपस्थित हुनुहुन्छ कि हुन्न?
कुन मिटिङ
यो मिटिङमा भारत चाइना नेपालको यो सिमाना बारेमा चाहिँ बैठकमा चाहिँ तपाईँ पनि त्यहाँ उपस्थित हुनुहुन्छ कि हुन्न?
भागेर साथ दिएछ भने पुग्छु, यहाँ सरकारले बोलाएको छ भने पुग्छु,
बालेन सरकारले तपाईँलाई आग्रह गर्छ कि गर्दैन?
गर्नु भएको छैन तर बोलाउनु भयो भने आउँछु, डेफिनेटली आउँछु,
बालेन सरकारले चाहिँ सिमाना बारेमा चाहिँ छलफल गर्नुको लागि बालेनले निम्तो दियो भने तपाईँ जानुहुन्छ, अनि त्यहाँ गएर के गर्नुहुन्छ?
जान्छु।
मुला छिन्नुहुन्छ?
मुला चिन्छ कि मान्छे चिन्छ के चिन्छ त्यो त्यही थाहा हुन्छ ब्रदर, बुझ्नुभयो नि, त्यही थाहा हुन्छ अन the spot.
तपाईँको मुद्दा के हो पहिला भन्नुहोस् त।
कस्तो मुद्दा, मेरो मुद्दा खास कस्तो हो, म जेन्जी घाइते हो,
तपाईँको मुद्दा जेन्जीको आन्दोलनबाट आउनुभएको होइन? अनि जेन्जीको आन्दोलनको मुद्दालाई पाखा राखेर चाहिँ बालेनको जय जयकार गर्ने, तपाईँलाई बालेनले कति पैसा दियो भन्नुहोस्?
मलाई बालेको कसैले, मलाई सरकारले दिएको पाएको, मैले पाएको भनेर सुन्नुहुन्छ? सरकारले दिएको भने जम्मा मलाई टोटल पनि 35,000 पाएँ जम्मा, घाइते उपचार गर्नको लागि दिएको।
35,000 पाउनुभयो जेन्जीको आन्दोलनमा, जेन्जीलाई घाइते बनाएर।
ल यति हो। अब कति पैसा खायो भन्नु तपाईँलाई? अब दिएको 35,000, पहिला 20,000 रुपियाँ नेपाल सरकारबाट आएको थियो, अनि पछि हाम्रो कुलमान दाईले कहिले 15,000 हालिदिएर सब 35,000 पाएको।
जेन्जीको आन्दोलनमा तपाईँ घाइते भएको अवस्थामा चाहिँ 35,000 चाहिँ तपाईँलाई बालेन सरकारले दियो। त्यो जेन्जी पीडितहरू जो मृत्यु भएकालाई चाहिँ आज एक पैसा पनि दिएको छैन। यो विषयमा किन आवाज उठाउनु भएन तपाईँले?
सबैले पाउनु भएको छ। जति पनि सरकारी जति सरकारी हाम्रो जति पनि उहाँ रेकर्ड भएको छ नि, कार्ड हुन्छ नि त, कार्ड बनाएको व्यक्ति कसैले पनि छुट्याएको सबैले पाएकै छन्
आज माइती घर मण्डलमा त्यो जेन्जीमा आन्दोलनमा सहभागी भएर अहिले थुनामा परेकाहरूको न्यायको लागि चाहिँ उहाँलाई रिहाई गर भनेर माइती घर मण्डलमा आमा बुवा किन आउनुभएको त?
हो। अब यो चाहिँ सही कुरा गर्नुभयो है, ठिक छ। हिजो म पनि लडायो, तपाईँहरू पनि लड्नु भएको होला, ठाउँ ठाउँमा छ, एउटा फोटो खिच्या भएर पनि पुलिसले समातेको छ। अब अर्को कुरा के गरौँ, अब मान्छेलाई त्यो बाटा लास्ट थियो, एउटा भाइले खुट्टा साइडमा राखिदिन्छु भन्दा पनि उसलाई ज्यान मारेर केस लाग्थ्यो, त्यो एउटा कुरा भयो। अर्को अब सुन घाइते, म त घाइते भएर सिभिल हस्पिटल म पुगेँ, ठिक छ।
यता फर्किनु यता।
घाइते तपाईँले भने जस्तो कसले पैसा पाए कसले पाएन भने म त्यो जान्दिनँ, तर सरकारसँग रेकर्ड हुन पऱ्यो नि। अहिले सरकार के भनेको छ घाइतेलाई यो भनेपछि घाइतेलाई वृद्ध भत्ता अस्ति दिने भने सोलिङ वाले अस्ति संसदबाट घोषणा गरायो नि त, तपाईँलाई पनि थाहा होला यो कुरा त।
हेर्नुहोस् त, बालेन सरकार बनिसक्दा पनि त्यो घाइते पीडितलाई चाहिँ आजको दिनसम्म पनि हेर्नुलाई गएको छैन भनेपछि कसरी पीडितहरूले चाहिँ उपचार खर्च पायो, पैसा पायो भनेर कसरी भन्नु सक्नुभएको तपाईँ?
हो हो, यस्तो यस्तो सुन्नुहोस्, चौकीमा जति पनि साथीभाइ छन् नि उनीहरू भनेको त्यहाँ पनि उनीहरूले एक रुपियाँ चलाउनु पाएका नै छैनन्, थाहा पनि छैन, बिचरा पैसा आएको त्यो पनि थाहा छैन। हामी त म त मैदानमा लडाइँ भएर आएको हो, मैले पाएको हो। सुन्नु न, अझ पनि
तपाईँले पाउनुभयो ठिक छ, जेन्जीको आन्दोलन नभएको भए के बालेन प्रधानमन्त्री बन्न सम्भव थियो कि थिएन भन्नुहोस्?
त्यो त गाह्रो थियो
अनि गाह्रो थियो भने जेन्जीको माग पुरा गर्नु यो बालेन सरकारको कर्तव्य हो कि होइन?
हो, त्यही हो, बास बास ओ म यसकैबाट तपाईँबाट भनिदिन्छु, तपाईँकोबाट सुरु गरिदिन्छु।
किन आजको दिनसम्म गरेन? त्यसको खिलाफ किन उठ्नु भएन? नाराबाजी किन गर्नु भएन? एउटा प्रतिपक्षको चाहिँ विरोध गर्ने तपाईँ।
जति पनि घाइतेहरू छन् नि तिनीहरू तत्काल छुटाउन पर्यो। दोषी छ भने कोध्दै, होइन भने तत्काल रिहार्नु पर्यो। बालेन सर, सुदन गुरुङ सर, सुदन गुरुङ भएको भए अहिले सुदन गुरुङ निकाल्नु पर्छ, तर सुदन गुरुङ पछि
ल मिडियाबाट के भन्न चाहनुहुन्छ बालेनको खिलाफ?
बालेन सर खिलाफ होइन। बालेन सर जति पनि जेन्जी भाइहरू छन् नि उनीहरूको भविष्य खेलवाड नगर्नु होला। दोषी छन् भने भित्र को दोष म त्यो अरू केही माइन्ड गर्दिनँ, तर
तपाईँ पीडितको पक्ष हो कि बालेनको पक्ष हो? दुधको दुध पानीको पानी छुटाउनु पर्यो।
म त पीडितको पक्ष हो नि, पीडित त पीडितै हुन्छ नि।
अब पीडितको पक्ष भने बालेनको सरकारको खिलाफ नाराबाजी गर्नुहोस्। आजसम्म ती पीडितहरूले न्याय पाएको छैन, न्याय पाओस् भनेर बालेनको खिलाफ बोल्नुहोस्, नाराबाजी गर्नुहोस्।
त्यही
ल यहीँबाट अहिले सुरु गर्नुहोस्।
भएर बालेन सरकार तपाईँले जति पनि जेन्जी भाइहरू छन् उनीहरूको जिन्दगी खेलवाड नगर्नु। भोलि भनेको उनीहरू देशका कर्णधार, देश हाँक्ने व्यक्ति हुन्। यदि दोषी छन् भने त हालिदिनु, मलाई भन्दैन, तर यस्ता संसदमा जलाउने, ब्याङ्क लुट्ने, सिंहदरबार यस्तालाई चाहिँ थुन्नु पऱ्यो नि त, मान्छे मार्न थुन्नु पऱ्यो नि त, चोरलाई थुन्नु पऱ्यो, सर्वसाधारण थुन्ने, मान्छेको जिन्दगी खेलवाड गर्ने त्यो अलग कुरा छ। तर बालेन सर तपाईँले भनेको कुरो सम्पूर्ण जेन्जीहरूलाई एक साथमा भोलि म्याक्सिममको भोलिको कुरा छ है,
ल जेन्जीको आन्दोलनमा पक्राउ परेका ती युवाहरूलाई कहिले छोड्छ तपाईँको बालेन सरकारले भन्नुहोस्?
भोलि उहाँहरूको पेस्की छ है, भोलि पेस्की छ, भोलि पेस्की सर्यो भने त्यो सर आन्डा छ, नत्र पनि भोलि केही व्यक्ति निस्किनेवाला छन्।
यदि बालेनको सरकारले भोलि त्यो जेन्जीको आन्दोलनमा थुनामा राखेका विद्यार्थीहरू भाइहरू छुटेन भने बालेनको सट्टा तपाईँलाई हामी कारवाही गर्छु।
म ल के हिसाबले कारवाही गर्नुहुन्छ भन्नु नि त।
तपाईँ बालेनको सपोर्ट होइन, आफ्नो जेन्जीको मुद्दालाई छोडेर बालेनको सपोर्ट गर्ने अनि यहाँ सडकमा आएर पीडितको चाहिँ लिडर बन्ने, नेता बन्ने, तपाईँ अवसरवादी हो?
हो त्यही मुद्दा होइन के दाजु, सुन्नु नेता बन्न होइन, सुन्नुहोस्, नेता बन्नलाई कि रेलमा कि जेलमा जानुपर्छ त्यो अलग कुरा हो। मलाई यस्ता घिनाउने खेल मन पर्दैन। म सत्य केटा दुधको दुध पानी पानी भनिदिन्छु। तपाईँले त कसरी पैसा खाएर कहाँबाट लिएर के गरेर त्यो प्रश्न मलाई नगर्नु। एउटै कुरो भनिदिन्छु, त्यो भाइहरूलाई कसरी तत्काल छुटाउन पर्यो, कराएर हुँदैन, तर्साएर ए बाबा विगत एउटामा जाऊ, दोषी रहेछ भने कारवाही गर, होइन तिनीहरू जिन्दगी खेलवाड नगर भन्दै बालेन सरकार
यो कुरा बालेनको अगाडि किन भन्नु सक्नु भएन तपाईँ?
भेटेको त काँडो भन्ने हो।
अनि किन सपोर्ट गर्नुभएको त बालेनको?
पहिले म त काठमाडौँ मेयर भइदियो सपोर्ट गरे हो, काठमाडौँ बनाएर यति काठमाडौँ तपाईँ देख्नु भएको थियो अहिले, हिजो अस्ति देख्नु भएको थियो।
निर्दोष विद्यार्थीलाई थुन्नका लागि, निर्दोष युवाहरूलाई थुन्नका लागि तपाईँ सपोर्ट गर्नुभएको बालेनको?
मैले थुन्न सपोर्ट के बाबा कस्तो प्रश्न सोध्नु त यार, म यो समा भनेर उहाँलाई नसमाउने हो र भने
तपाईँ दिउँसै भाङ खाएर आउनुभएको छ कि क्या हो?
भाँगने दाल र भात चाहिँ खाएर आएको, तपाईँले गर्दाखेरि चाहिँ अब यो चाहिँ भएको दाल भात खाएर आएको।
अनि बालेनको खिलाफ किन आवाज निकाल्नुहुन्न तपाईँ?
ए बाबा म खिलाफ होइन, मैले भनेको राम्रो कुरो गर्नु पऱ्यो। बालेन सरकार दोषी छ भने हालिदेऊ, निर्दोष व्यक्तिहरूको जिन्दगी खेलवाड नगर्नु है। यहाँबाट भोलि उनीहरूको क्यारियर खराब नगर्नु, बिहान कमाएर बेलुका खानु पनि स्थिति छ कति मान्छेको हो। ज्यान सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, अदालत जलाउने, ब्याङ्क लुट्ने, यस्तालाई कारवाही गर्नु। सोझा सादा जनतालाई चाहिँ
देशभरिबाट युवाहरूको जिन्दगी भविष्य अन्धकार भइरहेछ। यो विषयमा बालेन एक शब्द बोल्नु सकेको छैन। तपाईँ आएर चाहिँ माइती घर मण्डलामा बालेनको सपोर्ट गर्ने, त्यो जेन्जीको लागि, विद्यार्थीको लागि, न्यायको लागि चाहिँ बालेन सरकारसँग चाहिँ आवाज उठाउनु पर्ने हो कि होइन तपाईँको?
बालेन सरकारसँग पैसा छ र हाम्रो उसम्म नि सुदन गुरुङसँग हामीले पेपर बुझाइसक्यौँ, हामीले पत्र टेबलमा राखिसक्यौँ, त्यो पत्रबाट स्वीकृति नभएर नआएको कारवाही गरेर अड्किरहेछ, कारवाही नभएर अड्किरहेछ सर।
माओवादीले आन्दोलन गर्दा चाहिँ जनआन्दोलन भएर चाहिँ ती अपराधीहरू चाहिँ रिहा भयो, उसलाई कानुनको डन्डा चलेन।
भयो भयो
अहिले जेन्जीको आन्दोलन चाहिँ यो भ्रष्टाचार सरकारलाई होइन, गठबन्धन सरकारलाई, यो अपराधी ज्यानमारा बलात्कार सरकारलाई चाहिँ पाखा लगाउँदाखेरि चाहिँ ती निर्दोष युवा विद्यार्थीहरू चाहिँ अपराधी भयो। बालेनले यही हो यसको परिणाम दिएको। यत्रो देशमा परिवर्तन ल्याउँदाखेरि बालेन सरकारको आँखामा किन आँसु आएन? त्यो पीडितहरूको आमा बुवाको आँसु किन देख्नु सकेन बालेन सरकारले? यो क्वेसन आम नेपाली जनताले गरिरहेछ।
ठिक छ, त्यो कुरा सबै प्रश्न भने यही हो है। म के भन्छु भने तपाईँले विस्तृत रूपमा छोटो मिठो भनिदिन्छु। जति पनि मैले भनेँ त तपाईँलाई, ए बाबा त्यत्रो हामीले जेन्जी लडेर यो सरकार बनाएको, दुई तिहाई सरकार आएकै हो, हजुर भएको कुरा ठिक हो। ए बाबा दोषीले दोषी हालिदिए, यदि पहिलाको सरकार जस्तो
अब जेन्जी बालेनको सपोर्टरहरूले बालेन सरकारको कान सम्मान दिन आयो कि आएन?
अब यस्तै हुन्छ भने चाहिँ म भन्न सक्दिनँ। सुन्नु है, फेरि नभएको कुरो बोलेर त्यो बोल्ने कुरा आउँदैन।
भन्नुहोस्, नडराइकन भन्नुहोस्।
के भन्ने?
तपाईँलाई मिडियाको साथ छ,
साथ त म अकेलै के छु सर, मलाई चाहिँदैन।
तपाईँलाई मिडियाको साथ छ, भन्नुहोस् नडराइकन।
के भन्नु पर्यो?
भोलि त्यो निर्दोषहरूले न्याय पाएन भने बालेनको कान समात्नु जानुहुन्छ कि हुन्न तपाईँ?
कान समाउनु होइन, हिजोको इतिहास त दोहोऱ्याएर थाहा छ नि त हजुरलाई पनि। भाद्र 23 गते 24 गते इतिहास थाहा छ नि त, त्यो नदोहोरोस् यति भन्छु। ल नमस्ते सबैलाई।